ल, त्यो अब म यो दुईटाको बारेमा तपाईँलाई मजाले कुराकानी गर्छु ल है, मजाले।
हुन्छ,
ल ल।
सुन्नु भएको छ मैले बोलेँ?
फर्स्टमा छ हाम्रो मोड्युल नम्बर 1मा इन्ट्रोडक्सन टु IT skill भनेको छ र यसमा चाहिँ what is the information technology, यो इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ के हो त र अहिलेसम्म के चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ भने अहिले वर्ल्ड वाइडमा कम्प्युटर टेक्नोलोजीको हिसाबले सुनिरहेको छु, मैले बोलेको चाहिँ सुन्नु भएको छ छैन? सुन्दै हुनुहुन्छ? ल, अहिले चाहिँ वर्ल्ड वाइडमा के छ भनेदेखि इन्फर्मेसन टेक्नोलोजी जुन अब यो कम्प्युटरको हिसाबमा अहिले सामान्य मान्छेले पनि मोबाइललाई पनि एउटा कम्प्युटरको रूपमा प्रयोग गरिरहेका छन् कि होइन। र त्यसले गर्दाखेरि कम्प्युटर अब वर्ल्ड वाइडमा नै अलिकति धेरैभन्दा धेरै नै प्रयोगमा आउने, अब डाटा सेन्टरहरूदेखि लिएर हरेक सेक्टरमा चाहिँ कम्प्युटरको प्रयोग भइरहेको छ। र अब कतिपय हुन्छ भनेदेखि मान्छेलाई अब कम्प्युटर भन्ने बित्तिकै अब कम्प्युटरमा चाहिँ अब सामान्य यसो कामहरू मात्रै गर्ने भन्ने कुरा हुन्छ। कम्प्युटरले सामान्य मात्रै होइन, धेरैभन्दा धेरै ठुला ठुला कामहरू चाहिँ कम्प्युटरले गर्न सक्छ र त्यो कुरालाई चाहिँ सजिलै र सरल तरिकाले बुझाउन पनि सक्छ यो कम्प्युटरको भाषामा है। र त्यसले गर्दाखेरि टेक्नोलोजीलाई अहिले धेरैभन्दा धेरै विश्वव्यापी रूपमा पनि चिनिएको छ र टेक्नोलोजी नभएको मान्छे चाहिँ सजिलो तरिकाले। र अर्को पनि अब शिक्षादेखि लगेर हरेक सेक्टरमा कम्प्युटरमा अलिकति नलेज छ भनेदेखि उसले सजिलो तरिकाले चाहिँ कम्प्युटरको स्किल भएको मान्छेले जबहरू पाउनुको लागि चाहिँ एकदमै सजिलो हुन्छ। जस्तै साइबर सेक्युरिटीका कुराहरू भयो र कम्प्युटर हार्डवेयरहरू कसरी गर्ने होइन, र अपरेटिङ सिस्टमहरू अब सफ्टवेयरहरूलाई कसरी हामीले इन्स्टल गर्ने, धेरै कुराहरू जोडिएको हुन्छ। सबै कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ यसमा चाहिँ। त्यतिकै IT जबमा चाहिँ मान्छे सजिलै तरिकाले छिर्नको लागि चाहिँ सक्दैन र IT जबलाई चाहिँ धेरैभन्दा धेरै IT जबको चाहिँ धेरैभन्दा धेरै मागहरू हुन्छ, धेरै डिमान्डहरू हुन्छ कि यसको करियरमा। र यति मात्रै नभएर IT राम्रोसँग जानेको मान्छेले चाहिँ अब जस्तै उसलाई IT फिल्डमा एउटाले हार्डवेयर मात्रै जाने, हार्डवेयर सम्बन्धी कम्प्युटर बनाउने र कम्प्युटर बिग्रिएको कुराहरूलाई चाहिँ अलिकति सरल तरिकाले बनाउने ती कुराहरू भयो। र अझै हार्डवेयरमा पनि अर्को भनेको चिप लेभलको हार्डवेयर हुन्छ। हार्डवेयर पनि दुई किसिमको छ यसमा। एउटा हार्डवेयर भनेको रिप्लेसमेन्ट हार्डवेयर हुन्छ भनेदेखि अर्को हार्डवेयर भनेको रिपेयर हार्डवेयर हुन्छ। दुई तरिकाको हार्डवेयरलाई चाहिँ अब कसरी कम्बाइन गरेर लिएर जाने र कसरी लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ हामीले प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। प्र्याक्टिकलमा राम्रोसँगले सिक्न सकिन्छ। अब रिप्लेसमेन्टलाई कसरी रिप्लेस गरेर कम्प्युटरमा भएको सामानहरूलाई कसरी हामीले रिप्लेस गर्ने, सबैभन्दा पहिलो कुरो त कम्प्युटरमा के के पार्टहरू युज हुन्छ त्यो कुरा थाहा पाउनु पर्ने हुन्छ मान्छेले, बुझ्नुभयो नि। र त्यो पार्टहरू थाहा पाइसकेपछि मेन भनेको कम्प्युटरमा युज हुने पार्टहरूलाई चाहिँ के के भनेर चिन्ने र कुन पार्टले कसरी काम गर्छ र त्यो पार्टलाई कसरी प्रयोग गर्ने, त्यो कुरा मजाले पत्ता लगाउन सकियो भनेदेखि चाहिँ हामीले कम्प्युटरको हार्डवेयरको कामहरू मजाले गर्न सक्छौँ। र त्यति मात्रै नभएर अब कम्प्युटर हार्डवेयरलाई अझै सहज बनाउनको लागि, कम्प्युटरको ब्याकअप सफ्टवेयरलाई पनि सहज बनाउनको लागि चाहिँ विभिन्न टेक्नोलोजीहरू जस्तै स्टोरको रूपमा हामी र अब यति मात्रै नभएर अब बेसिक IT टर्मिनोलोजीमा चाहिँ अब के छ भनेदेखि यी कुराहरूले चाहिँ अलिकति सजिलो तरिकाले कम्प्युटरलाई अलि राम्रो तरिकाले जान्न सक्यो र मान्छेले बुझ्न सक्यो भने चाहिँ सजिलो भाषामा उसले कम्प्युटरलाई चलाउन पनि सक्छ, त्यहाँनिर भएको विभिन्न डाटाहरू हेर्न पनि सक्छ, डाटा कतिको सुरक्षित छ र कम्प्युटरलाई कसरी प्रोसेस गरिरहेको छ, हार्डवेयरले कतिको अझै ज्ञान दिइरहेको छ, सफ्टवेयरमा कतिको पङ्क्चुअल छ कम्प्युटर र सफ्टवेयरलाई कसरी चलाइरहेको छ भन्ने कुरा चाहिँ यो IT इन्फर्मेसनभित्र पर्छ। र इन्फर्मेसनभित्र अझै धेरै कुराहरू हुन्छन् र त्यो कुराहरू पनि म भन्दै जान्छु होइन। र अर्को कुरा भनेको अब हार्डवेयर बेसिकलाई थोरै जोडौँ। सबैभन्दा पहिलो कुरो त कम्प्युटरलाई एउटा इन्फर्मेसन टेक्नोलोजीलाई चाहिँ सबैभन्दा सुरुवात हार्डवेयरबाट चाहिँ अब कसरी बिल्ड गर्ने र कुन तरिकाले चाहिँ अब मान्छेले कम्प्युटर चलाउन सकिन्छ त्यो कुरामा हामी जान्छौँ। हार्डवेयर नभइकन सफ्टवेयर युज गर्न सकिँदैन पहिलो कुरा है। अब कम्प्युटरको हार्डवेयर बेसिसमा चाहिँ एउटा सामान्य मोडुलर छ यहाँनिर, इनपुट एन्ड आउटपुट डिभाइस। अब इनपुट आउटपुट डिभाइस, अब इनपुट भन्नाले के बुझ्ने र आउटपुट भन्नाले के बुझ्ने भन्ने कुरा हुन्छ। इनपुट भनेको चाहिँ जति पनि डाटाहरू हुन्छ र त्यो डाटाहरूलाई उसले लिन सक्ने र आउटपुट भनेको आफू गरेको डाटाहरूलाई चाहिँ उसले दिन सक्ने, त्यो कुरा चाहिँ आउटपुटभित्र पर्छ। जस्तै लिन सक्ने भनेको जस्तै अब हामीले किबोर्डहरू भयो, माउसहरू भयो, त्यसले हामीले सञ्चालनमा ल्याउन सक्छौँ र आउटपुट भनेको त्यसमा बनाएको डाटाहरू चाहिँ हामीले सो गरेर देखाउन।